अनि अप्ठ्यारो पनि भइरहेछ। यो कार्यक्रममा हामीले आज यति धेरै ठुलो खर्च गरेर हामी सरकारबाट आएर हाम्रो साना किसान ब्याङ्कमा आउँछ। साना किसान ब्याङ्कले तपाईँको सहकारीलाई दिन्छ, तपाईँको साना किसानले व्यक्ति व्यक्तिलाई दैलामा लगेर लगानी गर्ने कार्यक्रम आयो। यो खुसीको कुरा हो कि होइन? हो कि होइन? हो भने एकचोटि सबैले ताली लाउनुहोस् त। वाह, तपाईँलाई धेरै धेरै धन्यवाद। यो ताली लाउँदा के हुन्छ थाहा छ? वरिपरिको मान्छे पनि बिउजिन्छन् क्या कसैलाई। 5000मा 4000 सरकारले दिन्छ। सुन्नुहोस् है, 1 लाखको भैँसी बिमा गर्नु पर्यो भने 4000 हाम्रो साना किसान ब्याङ्कले तपाईँको संस्था।
अर्को रमाइलो कुरा, त्यहाँ टिकटक मात्रै छ, त्यही रमाइलो कुरा मात्रै छ। हामी सहकारी चलाउनेलाई त्यहाँ महत्त्वपूर्ण निर्देशनहरू आएको छै छैन, त्यसलाई हेर्न पर्छ कि पर्दैन? त्यसलाई हाम्रो कम्प्युटरमा राखेर, त्यसलाई रेकर्ड बनाएर, त्यसलाई प्रिन्ट गरेर अनि सबैलाई राखेर पढाएर अहिले तुरुन्तै यस्तो नीति नियम आयो भनेर आफ्ना सञ्चालक कर्मचारीलाई लेखालाई पढाउनु पर्छ कि पर्दैन? म्यानेजरले, अध्यक्षले यो कुरा खोजी गरेर जतिखेर आयो भने लखरक लखरक अनि 12-1 बजीसम्म आउने, एकछिनपछि फेरि घर जान थाले। किन आउने? के बुझ्छ? जसले कुरा बुझेको छैन भएको छ। तपाईँ भन्नु न, नेपालभरि कार्यक्रम त्यो सदस्यलाई सञ्चालकले सदस्य चिनेको छ। यस्तो अन्धभक्त भएर 3 महिनामा भेला गरे कि गरेन, सदस्यलाई पढायो कि पढाएन, आम सदस्य जम्मा गरेर शिक्षा दियो कि दिएन? बिहा गर्न छोरी र छोराको बिहा गर्नु भने केही भनेर दिनुहोस् न शीर्षक राखेर। झुट कुरा किन सिकाउनुहुन्छ सदस्यलाई? भैँसीको भनेर बिहा गर्नलाई किन लान दिनुहुन्छ तपाईँले सिकाएर? सही कुरा सिकाउनुहोस्, पारदर्शी कुरा सिकाउनुहोस्, गलत कुरा नसिकाउनुहोस्। तपाईँले जे सिकायो सदस्यले त्यही सिक्छ। तपाईँ मेरो छोरीको बिहा छिनेको, बिहा गर्न पैसा पाइनँ, मैले बिहा गर्न सकिनँ, मेरो छोरीको बिहा नहुने भयो, रोकिने भयो भन्यो भने विवाहको लागि भनेर शीर्षक राखेर दिनुहोस्, तर ढाँटको खेती नगर्नुहोस्, झुटको खेती नगर्नुहोस्। जे हो यस्ता नीति नियमहरू जसले ख्याल गरेर चलाउँदैन, अन्धभक्त भएर चलाउँछ, त्यसको सहकारी संस्था डुब्छ, चल्दैन, बन्द हुन्छ, बर्बाद हुन्छ। अनि जसले पारदर्शी रूपले सहकारी चलाउँदैन त्यसको सहकारी संस्था डुब्छ। तपाईँ पारदर्शी भनेको अनि पारदर्शी ढङ्गले सहकारी सञ्चालन नगर्ने सहकारी डुब्यो। साधारण सभामा आफूले गरेका गतिविधि सबै नभन्ने, लुकाउने, साधारण सभामा सबै सदस्यलाई नबोलाउने, सदस्य बोलाउँदाखेरि एउटा ठाउँमा गेटमा चाहिँ उपस्थित हुने माइनस राख्ने, उतापट्टि खाममा पैसा राख्ने, यतापट्टि सही गर्ने, खाम लिएर घर जाने, अनि सञ्चालक बसेर दिने मलाई त्यो माइनसमा लेख्ने। यस्ता सहकारी लाग्छ। साधारण सभाको दिनमा सबै कुरा सदस्यलाई बताउनु पर्छ, पर्दैन, सबै सदस्य लिएर आएर एकजना सदस्य पनि नछुटाइकन त्यहाँ वर्ष दिनभरिको खुराक लिएर पठाउनु पर्छ। अहिलेसम्म सहकारी गरेका सबै गतिविधि प्रशासनिक खर्च कति भयो, केमा भयो, अनि हामीले ऋण कति ल्यायौँ, त्यसलाई ब्याज कति तिर्यौँ, अनि हाम्रो सदस्यले राखेको ब्याजलाई के अरे पत्रलाई ब्याज कति तिर्यौँ, यसपालि हामीले कति नाफा गऱ्यौँ वा घाटा छ, त्यो सबै कुरा सदस्यलाई त्यहाँ बताउनु पर्छ कि पर्दैन? त्यहाँ बताएर मात्रै पुग्दैन। त्यस्तो साधारण सभामा राम्रो प्रतिवेदनको किताब लिएर आएर त्यो प्रतिवेदनमा सबै कुरा झल्कित गरिराख्नुपर्छ। सदस्यले मैले राखेको बचत कहाँ गयो होला, मेरो सेयर कहाँ गयो होला, त्यस्तो शङ्का गरिरहेको छ। त्यो प्रतिवेदनको किताबमा सबै कुरा त्यहाँ उल्लेख गर्यो भने त्यो पढ्न कारण सहर बाहिरका गाउँका सहकारीमा सञ्चालकले पढेको हुँदैन, कर्मचारी त पढेको मान्छे मात्रै जान्छ। त्यो पढेको कर्मचारीले नपढेको सञ्चालकलाई चक्कर चलाएर घुमाउँदो रहेछ, इसारामा घुमाउँदो रहेछ, अनि त्यही म्यानेजरले उसैले संस्था चलाउँदो रहेछ। म बैङ्कमा हेर्छु, अलिक बाटो म्यानेजरले त्यसो गर्न कहिले हेर्दैन। मैले त कति वर्षसम्म हेरेँ, कति ठाउँमा हेरेँ, त्यो अध्यक्षले त मात्रै संस्था सही गर्नु पुग्ने। आजसम्म 10औँ वर्ष 20औँ वर्ष अध्यक्ष भएको मान्छेले यो चाहिँ के लेखेर ल्यायो बाबु, म यसमा त गर्दिनँ, अथवा म्यानेजर साहब यो त विचार गर्नुपर्छ भनेर आजसम्म भनेको रेकर्ड पनि सुनेको छैन। कहाँ पुग्छ संस्था? चेकमा सही गर्नु किन गर्ने भनेर नै सोधेँ। यो चेकमा मैले सही गरेपछि यो चेक के हुन्छ, त्यो पैसा साटेर कसले पाउँछ, ऋण पनि गर्नुहोस्, सीमाभन्दा बढी विश्वास नगर्नुहोस्। हामीले जे गरे हुन्छ भने हामीले अलिकति टाइट नगर्दा मान्छेले अलिक थोरै गल्ती गर्छ, अलिक थोरै पैसा चलाउँछ, अलिक थोरै चलाउँछ।
यतितिर त पछि जाने मन बढ्दै गयो। सिकाउनु त सिकायो नि, थोरै थोरै गल्ती गर्दैमा हामीले वास्ता गरेनौँ। अनि मन बढ्दै जाँदा ढिलो आउने 1 बजे जान्छ, ऊ आएर कुर्सीमा बस्ने बित्तिकै मलाई त आबेला म जान्छु भन्छ, बिहान आउँछ। अनि मिटिङ के हुन्छ? अनि त्यहाँ के गर्ने त्यस्तोमा? ल ल ल ल ल यहाँ ठ्याक्क लेखेर राखेको छ, ट्याक्क सही गर्छौँ अनि जाने। अनि यो ठ्याक्क र ट्याक्कबाट के भयो? उनको भानुमतीमा के भयो? यसरी नै ट्याक्क ट्याक्क गरेर सही गर्दा त्यहाँ पैसा हरायो, अदालतमा उजुर पर्यो, अनि त्यसपछि पुलिसमा पक्राउ आयो। सञ्चालक र कर्मचारी गरेर लेखा समिति गरेर 17 जना रहेछन्, 17 जना सबै जेल गए। संस्था त ठप्पै बन्द। एउटै संस्थाबाट 17 जना जेल, 17 जना को को? सञ्चालक समिति सबै, लेखा समिति सबै, कर्मचारी सबै। पैसा खायो कसले? एकजना म्यानेजरले। जेल गएको रमाइलो नलाएर भुल भएर जाँदा तर जेल त गए, जेल त जानु पर्यो, विचार गर्नु पर्दैन। हाम्रो काम सही गर्न जन्मिया हो, त्यही सही गर्न भनेर समिति बनाइदिया हो। जाँच बुझ हेर विचार गर्नु पर्दैन। कमसेकम यत्रो पैसा कहाँ लगानी भयो, अघिल्लो महिना र पछिल्लो महिनामा ऋण धेरै भयो भने कहाँ गयो भनेर खोज्न पर्छ कि खोज्न पर्दैन? को मान्छे मान्छेको नाम सोध्नु पर्दैन सञ्चालकको बैठकमा? यसो अनि कहीँ कहीँ त अध्यक्षले के गरेको सुन्यो हो। यो चिजलाई हामीले ख्याल गर्नु पर्यो। अब हामीले दिएको कर्जाले त्यो मान्छे धनी भएर खुसी बनाउनु पर्यो, कसैले हेप्न नसक्ने मान्छे बनाउनु पर्यो। हाम्रो समाजमा हाम्रा सदस्यलाई कसैले हेप्न नसक्ने, आफ्नै खुट्टामा टेक्ने हाम्रो सञ्चालक र कर्मचारीलाई तपाईँलाई धेरै धेरै धन्यवाद। हिजो हामी गरिब थियौँ, 6 महिना खाना पुग्दैन, आज हामीलाई खाना पुग्ने बनाउनु भयो। मुरी मुरी धन्यवाद सञ्चालक हो, मुरी मुरी धन्यवाद कर्मचारीलाई भन्न सक्ने हामीले बनाउनु पर्यो। यदि त्यस्तो नबनाएर अर्काको भर पर्नु पर्ने, अरू सहारा पर्ने भयो भने त्यो मान्छेको जिन्दगी अत्यन्तै बर्बाद हुन्छ। त्यसै भएर कार्यक्रम कुन? सहकारी। संसारभरिको मान्छे हटाउने कार्यक्रम कुन? सहकारी। संसारको सबभन्दा धेरै जोडिएको कार्यक्रम कुन? जनताहरू धेरै जोडिएको सहकारी। विश्वमा धेरै जनता गोलबन्द भएको कार्यक्रम सहकारी हुनुको कारण यसैले मान्छेको जीवन परिवर्तन गर्छ। हाम्रो जीवनलाई परिवर्तन गराउने कार्यक्रम यही सहकारी हो। त्यही भएर तपाईँ हामी यसलाई अत्यन्तै महत्त्व दिएर अगाडि बढौँ, यही तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। म अन्तिममा आज यदि सोचेर सञ्चालक हुने सोच छैन भने छोड्ने। म चारवटा कोही कोही चाहिँ 4.5 भन्नुहुन्छ, 4.5 होइन। ल क चार अक्षरले जे भन्छ त्यो सञ्चालक, यो चार अक्षरले नभनेको मान्छे सञ्चालक हुँदैन। राति सुतेको बेला सम्झनुहोस्, तपाईँ सञ्चालकमा पर्नुहुन्छ कि पर्दैन? म यो अक्षरको व्याख्या गर्छु। ऐनले के भनेको छ, कसरी असुल गर्ने भनेको छ, थाहा छ? थाहा छ? देउता ईश्वर होला थाहै छैन, भगवान के भनेको छ त्यसले? यदि त्यस्तो ऋण उठेन भने श्रेष्ठता नपुगिकन, छिटो परिपक्वता नगरिकन त्यस्तो ऋण डुब्यो भने त्यो डुबाउने को ठहर?